आन्तरिक उत्पादन कम छ, यहाँहरूलाई थाहा नै छ, धेरै कम छ, करिब 1200 मेगावाट र पिकिङको बेलामा कुलेखानी र अरू 1, 2, 3 र अरू सबै चलायो भने 1300 चानचुन मेगावाट अहिले उत्पादन हुन्छ। तर डिमान्ड चाहिँ पिकिङको बेलामा 2000 मेगावाट नागेको छ। त्यस्तो बेलामा चाहिँ यो सिस्टम डिएम लाइन ट्रिप हुँदाखेरि नेपालको सिस्टमले हाम्रो आन्तरिक उत्पादनहरूले मात्रै त्यो सिस्टम धान्दैन, यो प्रश्नै छ। त्यो नधानिएको अवस्थामा पनि डिएम लाइन नभएको बेलामा पनि हामीले हाम्रो सिस्टम कन्ट्रोलका साथीहरूले एलडिसीमा बसेर कालीगण्डकी, कुलेखानी 1, मर्स्याङ्दी, मिडल मर्स्याङ्दीलाई सिस्टममा ल्याएर काठमाडौँ चार्ज गर्ने प्रयास गर्नुभयो। त्यो प्रयास गर्दाखेरि पिक लोडको समय भएकोले लोड विभिन्न लाइनहरू हाम्रो विक भन्नाले एकदमै सीमामा पुगिसकेको, लाइनको भार वहन गर्ने क्षमता सीमामा पुगिसकेको छ अहिलेको लोडमा। बालाजुको लोड र शिवचटारको लोडले गर्दाखेरि र त्यो वरिपरिको लोडले गर्दाखेरि बालाजु शिवचटार तुरन्तै छिट्टै ओभरलोड हुने हो। यस्तो खालको समस्याहरू हाम्रो पुरै प्रणालीमा धेरै ठाउँमा विद्यमान रहेको मैले पाएँ हिजो। म आफै 7 बजेदेखि 7:15 बजे करिब होला यहाँ एलडिसीमा बसेर हेरिरहेको थिएँ, प्रणाली नियन्त्रणको साथीहरूसँग बसेर उहाँहरूलाई पनि सहयोग गरेर। त्यो प्रणाली साह्रै विक भएको हुनाले उत्पादनको एकातर्फबाट आएको उत्पादनले काठमाडौँमा चार्ज गर्न खोज्दाखेरि बेला बेलामा ट्रिप भयो। त्यसले गर्दाखेरि हिजो 3-4 पटक धेरै ठाउँमा ट्रिप भएको सर्वसाधारणले महसुस गर्नुभएको होला। त्यो कारण थियो, किन भन्दाखेरि ढल्केबार मुजफ्फरपुर लाइन चार्ज गर्नलाई दुईवटै लाइन ट्रिप भएकोले र कोड आदान प्रदान आदि कामले गर्दाखेरि त्यो लाइन डिले भइराख्दाखेरि नेपालको सिस्टमबाटै सञ्चालन गर्नको लागि कोसिस गर्दाखेरि पिकको समय र हाम्रो आन्तरिक उत्पादन कम भएको बेला भएकोले त्यसले नधानेर ट्रिप भयो। जलवायु परिवर्तनको कारणले सानो क्षेत्रमा स्ट्रङ पानी पर्ने, स्ट्रङ हावाहुरी आउने यस्तो खालको घटनाहरू बढिराखेको छ र यस्तै घटनामा यो चाहिँ हिजो भएको हो। अहिले के कमजोर अवस्था कुन अवस्था हो भने हामीले लगानी गरि नै रहेका थियौँ, नयाँ नयाँ लाइन बनि नै रहेका थिए, यो होइन कि केही पनि नबनेको, बनि नै रहेका थिए। तर हाम्रो सिस्टम जुन गतिले बढ्यो, अहिले हामी 3500 मेगावाट उत्पादन गर्ने क्षमता पुगेको छ, बाई 2400 मेगावाट हाम्रो सिस्टमको प्रणाली भएको छ, 2000 मेगावाट राइट now छ। त्यो सिस्टम सँगसँगै हामी दौडन सकेनौँ, प्राधिकरणको आफ्नो प्रसारण लाइन चाहिँ दौडन सकेन। राइट म्यान राइट प्लेस भनेर पहिलो कुरा त्यति धेरै सरुवा भएकै छैन। जुन हिजोको सिस्टम थियो, कर्मचारीहरू जहाँ थिए त्यहाँबाट मैले धेरै खास मान्छे चेन्ज गरेको छुइनँ। टप लेभलमा 5-6 जना मान्छे चेन्ज गरेको बाहेक engineering, management, bottom management, middle management कहीँ चेन्ज भएको छैन। त्यसैले राइट म्यान राइट प्लेस यदि हिजो थियो भने आज पनि छ, यदि हिजो रङ थियो भने आज पनि रङ थियो। तर प्रब्लम राइट म्यान राइट प्लेसको होइन, प्रब्लम यहाँको इन्फ्रास्ट्रक्चर, इक्विपमेन्ट र नेटवर्क हो।